हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीकूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। दक्ष प्रजापतिले यज्ञ आरम्भ गरे। दधीची ऋषिले सम्झाउनु भयो, श्री महादेवलाई निमन्त्रणा खोइ। त त्यो समयमा विभिन्न संवाद भए। यहाँ अन्तिममा दधीची जो ऋषि हुनुहुन्थ्यो उहाँ सिधै भगवान श्री महादेव भएको ठाउँमा जानुभयो। गइसकेपछि यता भगवती देवी सतीले पनि थाहा पाउनुभयो। के थाहा पाउनुभयो भन्दा मेरो माइतमा यज्ञ भइरहेको छ। दक्षो यज्ञेन यजते पिता मे पूर्वजन्मनि विनिन्द्य भवतो भाव आत्मानं चापि शङ्कर। यहाँ फेरि अलिकति थोरै अलग कथा आएको छ प्यारे भक्त भागवत। देवी भन्नुहुन्छ पूर्व जन्मका मेरा पिता भन्नुहुन्छ। यहाँ यो जन्मको भन्नुहुन्न, कुन जन्म? पूर्व जन्म। अब यो समयमा पार्वती भइसक्नु भएको भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो, हिमालय पुत्री नि। र भन्नुहुन्छ पूर्व जन्मका मेरा पिताले दक्षले यज्ञ गर्दै हुनुहुन्छ, दक्ष प्रजापतिले। अनि तपाईको भाव, तपाईको स्वरूपको निन्दा पनि दक्षले गरिरहेका छन्। ऋषिहरू सबै उनको सहायताका लागि, उनको सहयोगका लागि त्यहाँ उपस्थित भएका छन्। हे भगवान, म एउटा वर माग्दछु कि तपाईँ शीघ्र नै त्यो यज्ञलाई नष्ट गर्नुहोस्। विनाशयासु तम यज्ञं वरमेकं वृणोम्यहम्। भन्नुभयो, के भन्नुभयो यहाँ? यहाँ अलिकति थोरै थोरै अलग कथा छ है प्यारो भक्त भागवत। कथा एउटै भयो भने त एउटै पुराण सुने भइगयो हैन। अरू ठाउँमा चाहिँ म यज्ञमा जान्छु भनेको कुरा छ। यहाँ भन्नुहुन्छ देवीले तपाईको निन्दा गरिरहेका छन्, उनको यज्ञ विनाश गर्नुहोस्। त्यो यज्ञको संरक्षक सबै ऋषिहरू छन्, देवताहरू छन्। देवीद्वारा यति भनिसकेपछि देवताहरूमा श्रेष्ठ भगवान उनै शङ्करले, भगवान शिवजीले दक्षको यज्ञको विध्वंस गर्नका लागि शीघ्र नै हजारौं शिर अनि खुट्टा, हजारौं आँखा, विशाल भुजायुक्त हजारौं हातवाला दुर्जय प्रलयकालिक अग्निको समान भयंकर, देख्दाखेरि भयंकर शङ्ख चक्र गदा धारण अनि हातमा दण्ड धारण गर्नेवाला, घोर नाद गर्नेवाला त सिंहबाट बनेको धनुषलाई धारण गर्नेवाला, देवताहरूसँग घेरिएका वीरभद्र नामवाला रुद्र प्रकट भए। भक्तवत्सल भगवानको जय। के नाम गरेका? वीरभद्र उत्पन्न भए अथवा उत्पन्न गर्नुभयो कसले? भगवान शिवजीले। उत्पन्न हुने बित्तिकै हात जोडेर देवताहरूका स्वामी भगवान शङ्करका सम्मुख उपस्थित भए। को हो? वीरभद्र। यहाँ यही कथा छ। शङ्करले भन्नुभयो त्यो समयमा भगवान शिवजीले, हे गणेश्वर, दक्षको यज्ञ विध्वंस गरेर जाऊ। गंगाद्वार हरिद्वारमा मेरो निन्दा गर्दै यज्ञ गरिरहेका छन्, जाऊ।
तिम्रो कल्याण होस्। त भगवान शिवजीले यति निर्देशन दिइसकेपछि वीरभद्रले सिंहको समान लीला गर्दै एक्लै दक्षको यज्ञमा गए। को गए? वीरभद्र गए। यहाँ कथा यही छ प्यारो भक्त भागवतहरू, जस्तो छ मैले त्यस्तै सुनाउने हो र हामीले जस्तो छ त्यस्तै सुन्न पाउँदा प्रसन्न पनि हुनुपर्दछ, न कि किनभने हामीले त 18 महापुराण सुन्ने हो नि त, हैन? हामीले यसरी बुझ्नुपर्दछ। त दक्षको यज्ञ एक्लै गरेर विध्वंस गरे कसले? वीरभद्रले। उमाले पनि क्रोध गर्नुभयो त्यो समयमा र यज्ञको विध्वंस गरिदिनु। भन्नुको मतलब उमाले पनि क्रोध गरेर भद्रकालीलाई उत्पन्न गर्नुभयो र उसद्वारा फेरि त्यहाँ विनाश गरिदिनु भयो। उमाले क्रोध गर्नुभयो, भद्रकाली प्रकट गर्नुभयो। भगवान शङ्करले क्रोध गर्नुभयो, वीरभद्र प्रकट गर्नुभयो। यसरी बुझ्नु पर्यो। त भद्रकाली उत्पन्न गरेर त्यस पछाडि भद्रकाली पनि कहाँ गइन्? गङ्गाद्वारमा गइन्। बुद्धिमान हुने शङ्करले उनको सहायता गर्नका लागि हजारौं अरू रुद्रहरू पनि प्रकट गर्नुभयो अरे। कसले? भगवानले अरू रुद्र पनि प्रकट गर्नु। शङ्करको त रोम रोमबाट रुद्रहरू प्रकट हुन्छन् अरे। ल हेर्नुहोस् है, भगवान शिवजीका रोम रोमबाट सबैबाट रुद्र प्रकट हुन्छ। सबै रौँ नै रुद्र छन् भगवानका लागि। त्यही भएर त रुद्र भने हो, रौँलाई नै के रुद्र, रोमज। ल हेर्नुहोस्, त्यसैले रुद्रलाई के भनिन्छ? रोमज पनि भनिन्छ। हातमा त्रिशूल, शक्ति, गदा, टङ्क, पत्थर तोड्नका लागि हतियार, घन, यस्ता विभिन्न औजार लिएका कालाग्नि रुद्रका समान अत्यन्त भीषण सबै आफ्ना भार्याका साथमा वृषभ रूप आसनमा आरूढ भएर दशै दिशातिर प्रतिध्वनि गर्दै गर्दै गणहरूमा सर्वश्रेष्ठ वीरभद्रलाई आफ्नो समूहको बीचमा राखेर जहाँ दक्षको यज्ञ भइरहेको थियो त्यो यज्ञतिर सबैजना अगाडि बढेका छन्। गङ्गाद्वार भनेको के हो? हरिद्वार। गङ्गाद्वारा अथवा गङ्गाद्वार भनेको हरिद्वार। गङ्गाद्वार मिति श्रुतम भनिन्छ नि त। हरिद्वार नामबाट प्रसिद्ध त्यो स्थानमा पुगेर सबैले अमित तेजस्वी दक्षको त्यो यज्ञ स्थललाई देखे, जो हजारौं देवाङ्गनाहरूबाट सुशोभित थिए, अप्सराहरूबाट गीत गुन्जिरहेको थियो, बीडा बेडुहरू बजिरहेको थियो, यज्ञ मजाले चलिरहेको थियो। त ऋषिहरूका साथमा बसेका दक्ष प्रजापतिलाई देखेर वीर भद्रकाली रुद्र सहित वीरभद्रले हाँस्दै त्यो समयमा भन्न लागेछन्। के भने? वयं ह्यानुचरः सर्वे सर्वस्यामित तेजसः भागाभिलिप्सया प्राप्ता भागान यच्छध्वमिप्सितान्। हामी सबै अमित तेजस्वी शङ्करका अनुचर हौँ भनेर गएर सबैभन्दा अगाडि गएर के भने, हामी भगवान शङ्करका अनुचर हौँ, यज्ञमा भाग प्राप्त गर्नेको इच्छाले यहाँ आएका छौँ भने सबैभन्दा पहिले के भने, लडाइँ गर्न भएन नि, ठिकै छ, यज्ञको भाग दिए भने त ठिकै छ, यज्ञको भाग लिनका लागि आएका हौँ भने के भने सबैभन्दा पहिले यज्ञको भाग प्रदान गर्नुहोस्, किनभने यज्ञको भाग त हाम्रो पनि हो, हामीलाई यज्ञको भाग दिनुहोस्। अथवा श्रेष्ठ मुनिहरू, देवताहरू, तपाईहरूले हामीलाई बताउनुहोस् कि तपाईले यो आज्ञा दिनुभएको छ कि भनेको तपाईहरूले हामीलाई यो आज्ञा दिनुभएको छ कि दक्षलाई यसो गर्नु भनेर, कि यज्ञ भाग नदिनु? कसैले यो भनेको छ त? कि कसैले त भनेको छ भने भन्नुभयो। पहिले गएर ऋषि देवताहरूलाई के भने, हामीलाई यज्ञको भाग दिनुहोस् भनेर भने, अनि फेरि भने कि कसैले भनेको छ नदिनु भनेर।
कोही छ त्यस्तो आज्ञा दिनेवाला? त्यस्तो छ भने बताउनुहोस्। ऋषिहरूसँग प्रश्न भयो। फेरि हामीले हेर्नेछौँ नि कसले नदिनु भने रहेछ, त्यस पछाडि त हामी छँदैछौँ नि भने नि। गणका स्वामी वीरभद्रले यति भनिसकेपछि प्रजापति दक्ष सहित देवताहरूले वीरभद्रसँग त्यो समयमा भनेछन्, तपाईलाई यज्ञ भाग दिने सम्बन्धी कुनै मन्त्र छैन भन्दै। ल हेर्नुहोस्, मन्त्रै छैन हामीसँग तपाईलाई यज्ञ दिने। त यो सुनेर ल हेर्नुहोस् है, यो सुन्ने बित्तिकै वेद मन्त्रहरूले मूर्तिमान स्वरूप धारण गरेर देवताहरूसँग भनेछन्। ढाँटे नि त, वेद त झुट छैन वेद। देवताहरूले भने तपाईलाई यज्ञको भाग दिने कुनै पनि मन्त्र नै छैन वेदमा भने। वेदलाई त रिस उठ्यो। ती ऋचारूपी ती वेद लेखिएको त उनीहरू साक्षात के भएछन्, खडा भएछन्, मूर्तिमान स्वरूप धारण गरेछन् वेदहरूले। किन झुट बोल्दैछन् यिनीहरू? देवताहरूसँग भने त्यो समयमा के भने देवताहरूसँग, तपाईहरूको मन तमोगुणबाट आक्रान्त भएको छ भने वेदका ऋचाहरूले। यसैले तपाईहरूले यज्ञका स्वामी महेश्वरको पूजा गर्नुभएको छैन। ल हेर्नुहोस्, त्यसैले वेद नमान्ने पनि छन् नि धेरै। जसले वेद मान्दैन भगवान शङ्करको द्वेषी हो त्यो भनेर बताइएको छ। जसले वेद मान्दछ उसले भगवान शङ्करको पूजा गर्दछन्। भगवान शिवजीको पूजा गर्नै पर्छ जसले वेद मान्दछ। अथवा कि वेद नै म मान्दिनँ भन्नु पर्यो। वेदका ऋचाहरूले त यसरी भने नि, के भने वेदका ऋचाहरू प्रकट भएर, जो यज्ञका स्वामी हुनुहुन्छ, सारा चराचर जगतका स्वामी हुनुहुन्छ, उहाँलाई यज्ञको भाग छैन भनेर भन्न लाज लाग्दैन? यसरी वेदका ऋचाहरूले भने सबै प्राणीहरूका एकमात्र स्वामी, प्राणीहरूको शरीर रूप अभ्युदय सिद्धिहरू प्रदान गर्नेवाला हर उनी भगवान शिवजी सबै यज्ञहरूमा पूजित हुनुहुन्छ। मन्त्रै छैन भनेर कसरी भन्नुहुन्छ तपाईँहरू? ईशान अर्थात् भगवान शिवजीको बारेमा यति भनेपछि मायाको कारण नष्ट चेतनावाला देवताले त्यो समयमा पनि मानेनन्। स्वयं वेद मूर्तिमान भएर, वेदका ऋचाहरू मूर्तिमान भएर यसरी भन्दाखेरि पनि देवताहरूले मानेनन् अरे त्यो समयमा। ल हेर्नुहोस् है, अब वेद नमानेपछि त स्थिति के हुन्छ त्यो त हामीले यहाँ देखिहाल्छौँ। हेर्नुहोस्, मानेनन्। तब त्यो मन्त्रलाई छोडे, भगवान शङ्करलाई आहुति दिने मन्त्र उनीहरूले छोडे, छोडेर फ्याट्टै पल्टाएर भड्काएर अरू मन्त्र पढेर अरू देवताहरूलाई उनीहरूले स्वाहा स्वाहा गर्दै यज्ञको भाग दिन लागे। भक्तवत्सल भगवानको जय। हजुरहरूले यो प्रसङ्ग सुन्नुभएको थियो कि थिएन? अब हजुरहरूले प्रष्ट रूपमा हुनुभयो होला नि कि वेदले नै स्वयं सम्झाउने प्रयास गरेका छन्, तर मानेनन् ऋषि देवताहरूले, तुरुन्त त्यसलाई छोडिदिए। हेर्नुहोस् है, त्यस पछाडि भार्या अनि गणेश्वरहरू सहित रुद्रले, वीरभद्र स्वरूप रुद्रले ब्रह्मर्षि दधीचीलाई हातबाट स्पर्श गर्दै देवताहरूसँग त्यो समयमा भनेछन्, तिमीहरूले बलको गर्वले मन्त्रहरूलाई प्रणाम गरेनौ। यस्मात् प्रसय्य तस्मात् वो नाशयाम यद्य गर्वितम। ए सुन, तिमीहरूले सुन है, हामी निकै बलवान छौँ जस्तो लाग्छ तिमीहरूलाई, हामी निकै श्रेष्ठ छौँ जस्तो लाग्छ तिमीहरूलाई। त्यसै कारणले गर्दा मन्त्र हुँदा हुँदै त्यो मन्त्रलाई नपढेर अरू मन्त्र पढ्यौ। यसैले यो सहन मैले गर्न सक्दिनँ। बलपूर्वक सबै तिमीहरूको गर्व, तिमीहरूको गर्व भनेको के, त्यो घमण्डलाई म नष्ट गरिदिन्छु। यति भनेर गणहरूमा श्रेष्ठ वीरभद्रले यज्ञशालामा तुरन्त आम्फालेर जानुभयो र यज्ञशालालाई नै सबै जलाइदिनु भयो। भक्तवत्सल भगवानको जय। जसरी हनुमानले लङ्का जलाइदिनु भएको थियो त्यसरी वीरभद्रले दक्षको यज्ञ जलाइदिनु भयो। त गणेश्वरहरूले अत्यन्त क्रुद्ध भएर यज्ञशाला को त्यो युप हुन्छ नि, खम्बा गाडेको स्तम्भ, त्यसलाई उखालेर फ्याँक्न लागे। भयानक सबै गणेश्वरहरूले आहुति दिनेवाला सहित पाठ गर्नेवाला एवं घोडाहरूलाई पनि पक्रिएर गङ्गामा प्रवाहित गर्न लागे। भनेको त्यहाँ अब यज्ञका लागि राखेको घोडा हुन्छ नि, त्यो घोडालाई पनि गङ्गातिर फालिदिए। ल हेर्नुहोस् है, वीरभद्रले पनि इन्द्रका उठेका हातहरू, 100 हातहरू अनि देवताहरूका उठेका हातहरू सबैलाई के गरिदिए? स्तम्भित गरिदिए। सबैले शस्त्र प्रहार गर्न लागेका थिए, वीरभद्रले यसरी हात उचालेका थिए शस्त्र प्रहार गर्नका लागि, तुरुन्त सबै हातहरूलाई स्तम्भित गरिदिए। कसले? वीरभद्रले। ल हेर्नुहोस् है, अब त्यो समयमा हेर्दा हेर्दै वीरभद्रले नङको अग्रभागबाट ख्यालखालमा नै भग देवताको नेत्रलाई निकालिदिनु भएछ। भक्तवत्सल भगवानको जय। आँखा तो भगवान शिवजीको निन्दा गर्दाखेरि भग देवताले ठुल्ठुला आँखा पार्दै हेरेका थिए, अरे ठिक छ ठिक छ राम्रो भनेको छ भनेर त्यही आँखा निकालिदिनु भयो। एक मुक्का दिनुभयो, पुसाको त्यो हाँस्नेवाला दाँतै तोडिदिनु भयो। भगस्य नेत्रे चोत्पाट्य करजाग्रेण लीलया। ल भगवान शिवजीको निन्दा गर्दाखेरि जो हाँस्छ नि ङिच्च ङिच्च गर्दै ठिक छ ठिक छ भनेर, त त्यो उसले पनि दण्ड पाउँछ अरे। त तुरुन्त यी हाँस्थे, पुसा दाँसा झारिदिए सबै। यसै प्रकार बलशाली गणेश्वर वीरभद्रले हाँस्दै खुट्टाको अङ्गुठाबाट चन्द्रमालाई धर्षित गरिदिनु भयो। ल हेर्नुहोस्, अग्नि देवताको दुवै हातलाई काटेर उनको जिब्रोलाई उखालिदिनु भयो। उहाँले खुट्टाबाट मुनिहरूको मस्तकमा प्रहार गरिदिनु भयो। जसले वेद मान्दैन उसलाई पिट्दाखेरि अपराध लाग्दैन, तर जसले वेद मान्दछ उसलाई पिट्यो भने अपराध लाग्छ। अब ऋषिहरूले त्यो समय हुन त ब्राह्मण थिए नि त, त उनीहरूले वेद त पल्टाए मात्रै, कहाँ मानेकै छैनन्। वेद माने भए त त्यहाँ प्रत्येक मन्त्र हरेक ठाउँमा छ नि, शङ्करलाई भगवान् शिवजीलाई आहुति दिनुपर्दछ भनेर वेदका ऋचाहरू छन् नि। हो, अब त्यो नमान्नु भनेकै वेद नमान्नु अरे, त उनीहरूलाई पिटे पनि दोष लाग्दैन। महाबली वीरभद्रले सुदर्शन चक्रलाई त्यो समयमा स्तम्भित गरिदिनु भएछ। भगवान् श्री हरि विष्णुले सुदर्शन चक्र प्रहार गरिदिनु भएको थियो अरे। विभिन्न कथाहरू आउँछन्। ल हेर्नुहोस्, भगवान विष्णुले यज्ञको रक्षाका लागि अब आफ्नो यजमान शरणमा परेका छन्, रक्षा त गर्नु पो, सुदर्शन चक्र प्रहार गरिदिए। त गरिदिइसकेपछि त्यो सुदर्शन चक्रलाई नै स्तम्भित गरिदिनु भयो। त तुरुन्त बाणबाट भगवान श्री हरि विष्णुलाई नै वेद गरिदिनु भयो। ल हेर्नुहोस् है, यसरी बताइएको छ। काहीँ काहीँ त वीरभद्रले सुदर्शन चक्रलाई निल्न आँट्नु भएको थियो, अनि भगवान श्री हरि विष्णुले तुरुन्त तानेर लु अब चाहिँ सकिँदैन भनेर तुरुन्त भाग्नु भएको थियो। यस्ता कथाहरू पनि छन्। त वीरभद्रलाई देखेर अचानक त्यो समयमा महाबाहु गरुणले त्यहाँ आएर वीरभद्रलाई देखेपछि पंखाबाट वीरभद्रलाई हिर्काउन लागे। ल हेर्नुहोस्, वीरभद्रले पनि स्वयं हजारौं गरुणहरूलाई उत्पन्न गरिदिनु भयो अरे त्यो समयमा, जो विनता पुत्र गरुणभन्दा पनि बलशाली थिए। ल हेर्नुहोस् है, गरुणले पनि आएर वीरभद्रलाई पखेटाले हानिसकेपछि हजारौं गरुण उत्पन्न गरिदिनु भयो, जो विनता पुत्र गरुणभन्दा पनि धेरै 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 शक्तिशाली बलशाली देखेपछि अब तिनै गरुणमाथि ती वीरभद्रले उत्पन्न गरेका गरुणहरू झम्टिन लागे, अब गए लापा खेल्नका लागि। हेर्नुहोस् है, वीरभद्रद्वारा उत्पन्न गरुणहरूलाई देखेर बुद्धिमान गरुण तुरुन्त भगवान श्री हरि विष्णुलाई त्यहीँ छोडेर वेगसँग भागेछन्। ल हेर्नुहोस् है, गरुण भागे, अब अरू गरुणहरू आइगए यत्तिकै लुच्नका लागि भागिगए। त एक आश्चर्यको कुरा छ, विनता पुत्र गरुण अन्तर्धान भइसकेपछि कमलबाट उत्पन्न भगवान ब्रह्माले त्यहाँ उपस्थित भएर वीरभद्र र केशवको युद्धलाई रोक्नु भएको थियो अरे, यसरी बताइएको छ। भगवान केशव र वीरभद्रको घमासान युद्ध भइरहेको थियो। ब्रह्माजी आएर रोक्नु भयो। परमेष्ठी ब्रह्माजीको महत्तालाई सम्झिएर वीरभद्रले उनको स्तुति गरे। किन भन्दा ब्रह्माजी त बस्नु भएन नि यज्ञमा, हजुरहरूले सुन्नुभएको छ नि। अब यहाँ गडबड छ, भगवान शङ्करलाई बोलाएका रहेनछन् यिनीहरूले भनिसकेपछि तुरुन्त लुसुक्क भएर ब्रह्माजी अन्तर्धान हुनुभएको थियो। किनभने भगवान शङ्करको मान राख्दछन् ब्रह्माले भनिसकेपछि त वीरभद्रले पनि ब्रह्माजीको स्तुति गर्न लाग्यो। त्यो समयमा ब्रह्माजी प्रकट भइसकेपछि ल हेर्नुहोस्, स्तुति गरेर प्रसन्न गरे। त्यो समयमा पार्वती सहित साक्षात् भगवान शङ्कर पनि त्यहाँ आउनुभयो, ब्रह्माजी पनि आउनुभयो, शङ्कर पनि आउनुभयो। सबै गणहरूले घेरिएका पार्वती सहित देवाधिदेव शङ्करलाई देखेर भगवान ब्रह्मा, दक्ष अनि द्युलोकमा रहनेवाला सबै देवता भगवान देवताहरूले सबैले मिलेर भगवान शङ्करको स्तुति गर्न लागे। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त दक्षले विशेष रूपबाट शङ्कर की अर्धाङ्गिनी देवी पार्वतीलाई हात जोडेर प्रणाम गरेर नाना प्रकारका स्तोत्रहरूले प्रसन्न गरे। त्यस पछाडि दयाकी निधि देवी भगवतीले हाँस्दै प्रसन्न मनबाट महेश्वर रुद्रलाई भन्नुभएछ त्यो समयमा, तपाई नै संसारको सृष्टि गर्नेवाला हुनुहुन्छ, तपाई नै शासन गर्नेवाला रक्षक पनि हुनुहुन्छ, तपाई नै भगवान, तपाई भगवानको दक्ष तथा देवताहरूमाथि कृपा गर्नेवाला हुनुहुन्छ, भगवान नै सबै हजुर नै हुनुहुन्छ। जटा धारण गर्नेवाला नीललोहित भगवान हरले हाँसेर देवताहरू तथा प्रचेताहरूसँग त्यो समयमा भन्नुभएछ। देवीले यसरी स्तुति गर्नुभयो। देवीको स्तुति चाहिँ दक्षले गरे अनि आफ्नो शरणमा आएका दक्षको बचाउका लागि देवीले फेरि आफ्ना पति शिवजीको स्तुति गरिन्। त त्यो समयमा प्रचेता पुत्र दक्षले फेरि भन्न लागेछन्, हे देवताहरू, तपाईहरू सबै जानुहोस्, सबैप्रति म प्रसन्न छु, सबै यज्ञमा विशेष रूपबाट आउनुभयो, म सबैलाई धन्यवाद दिन्छु। अब भगवान समसदा शिवजीले पनि हाँस्दै त्यो समयमा भन्नुभएछ, दक्षसँग भन्नुभयो त्यो समयमा। ल हेर्नुहोस् है, के भन्नुभएछ दक्षसँग र सबै देवताहरूलाई पनि भन्नुभयो, सबै तपाईहरू जानुहोस् यहाँबाट, म तपाईहरूमाथि प्रसन्न छु। भगवान शिवजीले भन्नुभयो, ठिकै छ, बुद्धि पुगेन गरेनौ, तर अन्तिममा मेरो शरणमा परेका छौ, तिम्रो कल्याण होस्। सम्पूज्य सर्वयज्ञेषु न निन्द्योहं विशेषतः। यो कुरो बुझ्नुपर्दछ कि मेरो निन्दा कहिले पनि गर्नु हुँदैन हे दक्ष। भगवान शङ्करले दक्षलाई सम्झाउनु भयो, अरू सबै देवताहरूलाई जाओ यहाँबाट भनेर भन्नुभयो, ऋषिहरूलाई पनि गएर यज्ञतिर जानुहोस् भनेर भन्नुभयो। अनि दक्षलाई सम्झाउनुहुन्छ, हे दक्ष, तिमी पनि सबैको रक्षा गर्नमा समर्थ छौ, मेरो वचनलाई सुन, तिमी म नै सबैभन्दा श्रेष्ठ हुँ। यो लोकैषणा, वित्तैषणा, लोकैषणा हुन्छ नि, यो लोकैषणा भनेको यसको इच्छाको परित्याग गरेर प्रयत्नपूर्वक मेरो भक्त बन। यदि मेरो भक्त बन्छौ भने तिम्रो कल्याण हुन्छ, होइन भने हुँदैन। ल हेर्नुहोस् है, भगवान शिवजीले के भन्नुभयो, ए तिमी मेरो चेलो बन, तिमी मेरो भक्त बन, होइन भने तिम्रो कल्याण हुँदैन। यो कल्प बितिसकेपछि मेरो कृपाबाट तिमी गणहरूका अधिपति बन्नेछौ, चिन्ता नगर। मेरो आदेशबाट त्यो समयसम्म तिमी आफ्नो अधिकारमा रहेर शान्तिसँग बस। यति भनेर भगवान शिवजी पत्नी पार्वती तथा आफ्नो अनुचरहरूसहित अमित तेजस्वी दक्षको त्यो यज्ञबाट अन्तर्धान हुनुभयो। दक्षलाई पनि प्रसन्न बनाउनु भयो, अर्कोचोटि तिमी मेरो गणको अधिपति हुनेछौ, तिमी मेरो भक्त बन्न सक्यो। हेर्नुहोस्, यति भन्नुभयो, उहाँ अन्तर्धान हुनुभयो। महादेव शङ्कर अन्तर्धान भइसकेपछि साक्षात् पद्मोद्भव ब्रह्माले समस्त संसारको कल्याणका लागि भन्न लाग्नुभयो, किम तवा पगतो मोह प्रसन्ने वृषभध्वजे यदा चष्ट स्वयं देव पालयैत दतन्द्रितः। हे दक्ष, वृषभध्वज शङ्कर प्रसन्न भएर गइसकेपछि के तिम्रो मोह दूर भयो? के अझै मोह दूर भएको छैन? साक्षात् भगवानले तिमीसँग भन्नुभएको छ आलस्य रहित भएर मैले बताएको नियमको पालना गर भनेर भन्नुभयो। उनै परमेश्वर सबै प्राणीहरूका हृदयमा निवास गर्नुहुन्छ। वेदवादी ब्रह्मस्वरूप विद्वान व्यक्तिहरूले उनै भगवान शङ्करको अनुभूति गर्दछन्। सबै प्राणीहरूका आत्मा बीज रूप परम गति उनै भगवान शिवजी हुनुहुन्छ। वैदिक मन्त्रद्वारा देवदेव महेश्वरको स्तुति गरिन्छ। जो त्यो अद्वितीय सनातन रुद्रलाई आफ्नो आत्मामा श्रद्धायुक्त मनबाट आराधना गर्दछ, उसले परम पदलाई, उसले मोक्षलाई प्राप्त गर्दछ। चेतसा भावयुक्तेन सयाति परमं पदम। भगवान शङ्करले मुक्ति दिनुहुन्छ, यसरी बताइएको छ। यदि मुक्ति चाहिन्छ भने भगवान शिवजीको आराधना गर्नु। भगवान शिवजीले पनि मुक्ति दिनुहुन्छ, भगवान श्री नारायणले पनि मुक्ति दिनुहुन्छ। जसमा मुक्ति दिने शक्ति हुन्छ उहाँ त हामीले भगवान भनेर भन्ने गर्दछौँ। षड ऐश्वर्यले सम्पन्न यसरी बताइएको छ। यसैले आदि मध्य अन्तबाट रहित परमेश्वरलाई जानेर मनवाणी कर्मबाट प्रयत्नपूर्वक आराधना गर। भगवान ब्रह्माजीले पनि के भन्नुभयो? ए दक्ष, तिमीले भगवान श्री साम्ब सदा शिवजीको के गर? साम्ब सदा शिव, साम्ब सदा शिव। उनै साम्ब, हामीले पनि के भन्नुपर्दछ अरे भने साम्ब सदा शिव भन्नुपर्दछ। के भन्नुपर्दछ? साम्ब सदा शिव। यदि गुरुहरूबाट मन्त्र नलिई अहिलेसम्म बस्नुभएको छ भने हामीले सुरुमा प्र्याक्टिसका लागि जप्ने मन्त्र के हो? साम्ब सदा शिव। के? साम्ब सदा शिव अथवा साम्ब सदा शिवाय नमः। त यसको धेरै ठुलो महत्त्व छ है साम्ब सदा शिव। साम्ब सदा शिवाय नमः पनि भन्छन् कसैले, ओम साम्ब सदा शिवाय नमः अथवा ओम साम्ब सदा शिव, ओम साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर हर महादेव। साम्ब, अरू केही भएन। हजुरहरूले गुरु मानेर लिनुहुन्छ भने मन्त्र, अब अरू जो ओम ओम स्त्रीहरूले जप्ता ओम शिवाय नमः, पुरुषहरूले जप्ता ओम नमः शिवाय, तर यो त्यत्तिकै हामीले जप्न हुँदैन, हैन? होइन, जप्न त हुन्छ तर फल पाइँदैन, यति हो। किनभने यो भनेको त गुरु मानेर लिने गुरु मन्त्र हो। यस्ता कुराहरू छन्। त जसले पाँचजन देवता भगवान श्री हरि विष्णुलाई इष्ट मानेर अथवा भगवान शङ्करलाई इष्ट मानेर अथवा भगवान गणेशलाई इष्ट मानेर अथवा भगवती देवीलाई इष्ट मानेर भगवान सूर्यलाई इष्ट मानेर जसले आराधना गर्नुहुन्छ उहाँहरूले यी मन्त्रहरू दिने अधिकार हुन्छ। अरूका लागि यो अधिकार हुँदैन। फेरि जोसुकै कहाँ गएर हामीलाई चाहिँ मलाई चाहिँ शिव मन्त्र चाहिएको छ भनेर जानु होला र फेरि अनि सकिएला त पन्थै चेन्ज हुन्छ। फेरि पन्थ चेन्ज भयो भने ठुलो दोष लाग्छ भनेको छ। शाखा चेन्ज भयो भने, शाखा छेद भयो भने दोष लाग्छ भनिएको छ है। यस्ता कुरा छ। यहाँ यही कुरा आयो कि के भन्नुभयो ब्रह्माजीले? ब्रह्माजीले पनि भन्नुभयो म पनि दिन्थेँ नि त, उहाँले भन्नुभयो त भन्नु भएन। कहाँ जानु? भगवान शङ्करको शरणमा जानु भनिदिनु भयो। तपाईँ आफ्नो नै विनाश गर्ने तिमी थियौ, आफ्नो विनाश आफैले गर्ने थियौ, र आफ्नो विनाश आफैले गर्नका लागि तिमीले विभिन्न प्रयत्नहरू गर्यौ, तर शङ्करको निन्दा पनि तिमीले गर्यौ। अब यो निन्दा छोडिदेऊ, किनकि भगवान शङ्करको निन्दा गर्नेवालालाई सारा क्रियाहरूको दोष लाग्दछ। कति राम्रो कुरा आयो है यहाँ, यो पनि तपाईँ हामीले टिपेर राख्नुपर्दछ। यो विभिन्न कुराहरू छन्।
यो हामीले अहिलेसम्म नबुझेर हो र बुझाउने मान्छे नभएर तपाईँ हामी भड्किरहेका छौँ। यो कुरो बुझिराख्नु होला हजुरहरू सबैले। सारा क्रियाहरू दोषयुक्त हुन्छ अरे जसले भगवान शङ्करको निन्दा गर्दछ। भवन्ति सर्वदोषाय निन्दकस्य क्रियायतः। ल हेर्नुहोस् कति राम्रो कुरा छ। स्वयं भगवान ब्रह्माजी भन्दै हुनुहुन्छ, अब हामीले गरेको सम्पूर्ण कार्यक्रियाहरूको सम्पूर्ण कर्महरूको दोष युक्त हामी हुनु छ भने हामीले निन्दा गर्दै हिँड्न पर्यो, होइन भने हामीले भगवान साम्ब सदाशिवजीको जप गर्दै हिँड्ने, साम्ब सदाशिव साम्ब सदाशिव। म गुरुलाई नमानिकन मन्त्र नलिकन साम्ब सदाशिव भन्दा भइगयो हैन, मानिसकेपछि अरू नै हुन्छ फेरि त्यहाँ। त्यो त अब दिनेवालालाई थाहा हुन्छ नि, जोसुकैलाई त थाहा हुँदैन हैन। जसले यसरी मूलभूत जरा जरा केलाएको छ यो सबै कुरो उहाँहरूलाई थाहा हुन्छ। यो बोक्रे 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 तरिकाले नि त्यत्तिकै रटेको भरमा त हुँदैन हैन। सार तत्त्वहरू पनि पाइन्छ नि, कूर्म पुराणका सार तत्त्व, श्रीमद् भागवतका सार, सासानो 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 पुस्तकहरू। अब त्यस्तो पढेर त्यत्तिकै भटटट भनेको तरिकाले त व्यक्तिहरूले बुझ्दैनन्। त्यसैले यस्ता कुराहरू हामीले बुझाएर अरूलाई पनि भनियो भने व्यक्तिहरू भड्किँदैनन्, यो कुरा रहेको छ। र ब्रह्माजी भन्नुहुन्छ यहाँ, जो तपाईँको अव्यय महायोगी श्रीहरि विष्णुको रक्षक हुनुहुन्छ। भगवान श्रीहरि विष्णुको रक्षक को हुनुहुन्छ? भगवान शिवजी हुनुहुन्छ। मैले भने होइन, यहाँ भगवान ब्रह्माजीले भन्दै हुनुहुन्छ कूर्म पुराणमा। हजुरहरूले कूर्म पुराणको अध्याय 14 को 84, 85, 86 श्लोकमा हेर्नुहोला के भनिएको छ। यस्त वै स महायोगी रक्षको विष्णुरव्यय। भगवान श्री हरि विष्णुलाई अनि भन्नुहुन्छ मलाई पनि रक्षा गर्नेवाला को हुनुहुन्छ? उनी साम्ब सदा शिवजी हुनुहुन्छ। त्यसैले उहाँको शरणमा जाऊ। उहाँको शरणमा जानेवाला कोही पनि व्यक्तिले दुःख पाउँदैन। उसका रोग शोक तनाव विभिन्न शङ्का अशान्ति त्यो सबै दूर भएर जान्छ अरे। जसले भगवान शङ्करलाई इष्ट मान्दछ उसले त मृत्युलाई पनि जित्छ भनेर भनिएको छ। त्यसैले त महाकाल शनि मृत्युञ्जयको जाप गर्छौँ नि तपाईँ हामीले, महाकाल शनि मृत्युञ्जयको जाप गर्छौँ। जुन महाकाल शनि मृत्युञ्जयको जाप गर्ने व्यक्तिले त मृत्युलाई पनि, मृत्यु त सत्य हो नि, जन्मेपछि मर्छ होइन र, तर अकालमा चाहिँ उसको मृत्यु हुँदैन। अकालमा विभिन्न चाहिँ रोग व्याधिहरू लागेर होइन, विभिन्न त्यो रोगबाट ग्रस्त भएका व्यक्तिहरूलाई पनि वैज्ञानिकले पनि प्रमाणित गरेका कुराहरू हजुरहरूले सुन्नुभयो होला। जसले हजारौँ कोष पर बसेर महाकाल शनि मृत्युञ्जयको जाप गरेको प्रभावले गर्दा ती बिरामीहरू ठिक भएको कुराहरू प्रमाणित भइसके। आजभोलि न्युज हुँदै हजुरहरूले सुन्नुभएको होला कतिले, यस्ता कुराहरू छन् हैन। त्यसैले महाकाल शनि मृत्युञ्जयको धेरै ठुलो महत्त्व छ। मृत्युलाई पनि जित्छ अरे भगवान शङ्करको भक्तले, यसरी बताइएको छ। त्यसैले भगवान शिवजीको भक्तले भगवान श्री हरि विष्णुको पनि भक्त ऊ हुन्छ। फेरि जसले भगवान शिवजीलाई मान्छ उसले भगवान श्री हरि विष्णुलाई पनि मान्छ। अनि भगवान श्री हरि विष्णुलाई मानिसकेपछि त भगवान श्री कृष्णलाई पनि मानिगयो, अनि भगवान श्री रामलाई पनि मानिगयो होइन, सबैलाई मान्यो त्यस पछाडि। ल हेर्नुहोस् यस्ता कुराहरू छन्। किनभने अब यहाँ जे छ त्यही कुरा मैले बताइदिनुपर्छ, होइन भने फेरि अब म आफै नरकमा जानुपर्छ यहाँ भएको कुरा बताइनँ भने त भोलि पर्सि मलाई नै हान्छ यमराजले डन्डा नि डन्डा। त्यहाँ भएको कुरा चाहिँ नभन्ने, लुकाउने सबै कुरो, म चाहिँ त्यो दण्ड खान चाहदिनँ। त्यसै कारणले गर्दा यहाँ जस्तो छ त्यही कुरो भनिदिने हो। यहाँ यही कुरा आयो। ल हेर्नुहोस्, महादेवे दनिष्ठत्वात् ते यान्ति नरकम नरहा। नरकम कुरा आयो कि आएन? नरक जानुपर्छ फेरि। जसले भगवान श्री महादेव, जसको भगवान श्री महादेवमा निष्ठा हुँदैन, जसमा संशय हुन्छ अज्ञानबाट, जसको वेदमा निष्ठा हुँदैन, भगवान श्री हरि विष्णुलाई र भगवान विष्णु र शङ्करलाई जसले पृथक मान्दछ। अब यहाँ कुरा आयो हेर्नुहोस् है, मन्यन्ते जगद योनिम विभिन्नम विष्णुमीश्वरात् महादेव वेदनिष्ठ त्वात्ते यान्ति नरकम नरा। के भनियो यहाँ? जसले वेदमा निष्ठा राख्दैन अनि यस्तै प्रकारले भगवान श्री हरि विष्णु र शङ्करमा जसले भेद देख्छ, पृथक मान्छ जसले, उनीहरू कहाँ जान्छन्? ते यान्ति नरकम नरा, नरकमा जान्छन्। वेदमार्ग त्यसले अवलम्बन गरेको मानिँदैन जसले भगवान शङ्कर र विष्णुलाई मान्दैन। ल हेर्नुहोस्, यसरी बताइएको छ। यहाँ मुखले मात्रै हरिहर भन्ने पनि छन्, फेरि धेरै मुखले मात्रै हरिहर भन्छन्, हरिहर भगवानको सेवा गरौँ भन्छन् मुखले मात्रै, तर भित्रभित्र फाल्टै अभियानहरू चलाउँछन्। त्यस्तो धेरै हामीले देख्छौँ। तर हामीले सच्चा दिलले मान्नुपर्छ, बाहिर बोक्रे होइन नि, बाहिर बोक्रे मानेर हुँदैन नि, सच्चा दिलले मान्नुपर्दछ अनि मात्रै हुन्छ, नभए कामै छैन। नारायणलाई र भगवान शङ्करलाई, भगवान शिवजीलाई एउटै भावले देख्नुपर्दछ अरे हामीले, भित्री आत्माले, बाहिरी होइन। फेरि मैले बारम्बार भनेको छु, भित्री आत्माले देख्नुपर्दछ त ऊ मुक्तिको भागी हुन्छ। यहाँ बताइयो है, मुक्ति भाजो भवन्ति ते एकी भावेन पश्यन्ति, जसले एक भावले भगवान श्री हरि विष्णु र नारायणलाई देख्दछ उसले के पाउँछ? मुक्ति पाउँछ। भक्तवत्सल भगवानको जय। जो विष्णु हुनुहुन्छ उनी साक्षात् रुद्र हुनुहुन्छ, जो रुद्र हुनुहुन्छ उनी भगवान श्री जनार्दन हुनुहुन्छ। यहाँ आयो, यो विष्णु स स्वयं रुद्रो यो रुद्रः स जनार्दन इति मत्वा यजद्देवं सयाति परमां गतिं। यसरी मानेर जसले यो मतलाई मान्दछ उसले कहिले नरक जानु पर्दैन, उसले परम गतिलाई प्राप्त गर्दछ, उसका सारा पापहरू नाश हुन्छ, उसका रोग शोक दुःख पीडा सबै नाश भएर जान्छ। हो, यस्ता यस्ता जटिल कुराहरू छन् यहाँ। यस्ता कुराहरू। त्यसैले यहाँ भन्नुहुन्छ भगवान शङ्करको निन्दा परित्याग गर हे बाबु भन्नुहुन्छ ब्रह्माजी। के भन्नुहुन्छ? तिमीले तुरुन्तै यो काम बन्द गर र भगवान श्री महादेवको आश्रय ग्रहण गर, जाऊ शरण्यम ब्रह्मवादिन, जाऊ। जो ब्रह्मवादीहरू पनि भगवान शङ्करको शरणमा जान्छन्, तिमी पनि जाऊ शरणमा। यदि गयो भने तिम्रो कल्याण हुन्छ, गएन भने त रौरवम याति नरकम, रौरव आदि नरकमा जानु पर्दछ। यहाँ आयो है, साह्रै राम्रो कुरा आयो। फेरि यो त कहीँ छुटाउनै नहुने कुराहरू छन् हामीले। ल हेर्नुहोस् है, अब यहाँ आयो त ब्रह्माजीको अब वचनलाई सुनेर प्रजापति दक्ष चर्माम्बर धारण गर्नेवाला उनी पशुपतिका शरणमा गए। पशुपति भनेका उनी हाम्रा भगवान पशुपति नि हैन, शरणमा गए। र जो यहाँ बताइएको छ अब बचे। ल हेर्नुहोस् है, जो अगुवा त जहीँ पनि बच्छ। ल हेर्नुहोस्, अब पहिले दक्षले यताउता गरे, यज्ञ सज्ञ गराए, ब्राह्मणहरूलाई बोलाए, अन्तिममा ब्राह्मणहरू पो नरकमा जानु पर्यो। ल हेर्नुहोस् है, यजमान त बचे, कति राम्रो कुरा, यजमान बचे कसरी? अब ब्रह्माजीले पनि सम्झाउनु भयो, भगवान शङ्कर आएर पनि आशीर्वाद दिनुभयो, आऊ मेरो शरणमा। ब्रह्माजीले भन्नुभयो जाऊ, गए उनी भगवान शङ्करको शरणमा, उनी बचिहाले। अब यहाँ के भयो, एकदम बुझ्नुपर्ने कुरा छ। त्यसैले अरूको लैलैमा लाग्नु हुँदैन है, हामीले बुझेर मात्रै अगाडि बढ्नुपर्छ। लैलैमा लाग्यो भने नरकमा गइन्छ। अरू कसैले नि ए त्यहाँ जाउँ त्यता जाउँ उसो गरौँ यसो गरौँ भनेको भरमा तपाईँहरू हल्लिनुभयो, हलचल गर्नुभयो भने त्यो सर्वनाशतिर हामी जाँदैछौँ कि त्यो पनि बुझ्नुपर्छ। किन यहाँ आयो, धेरै राम्रो कुरा आयो यहाँ। जो अघि दधिचीले श्राप दिनुभएको थियो नि, हजुरहरूले सुन्नुभयो, दधिचीले श्राप दिनुभएको थियो, हे ब्राह्मण तिमीहरूले त्यो मन्त्र पल्टायौ, मन्त्र शङ्करको मन्त्र पढेनौ, तिमीहरूले भगवान शङ्करलाई मानेनौ, सम्झाउनु पर्थ्यो दक्षलाई सम्झाएनौ, धर्म अधर्म भएको देख्यौ, देख्यौ मात्रै होइन, त्यसको समर्थन गर्यौ, त्यो गरायौ पनि। ल हेर्नुहोस्, ब्राह्मण भएर पनि छुट छैन। गुरु पण्डित व्यास ब्राह्मण जतिसुकै ठुलो व्यक्ति होस्, तर उसमा भेद दृष्टि आयो भने त्यतिखेरै ऊ सकियो, त्यतिखेरै सकियो, काम छैन, कामै छैन। यहाँ यही कुरा आयो। अब हेर्नुहोस्, त्यत्र त्यत्र ती ब्राह्मणहरूले कति तपस्या गरेका थिए होला, कति चाहिँ मन्त्र जाप गरेका थिए होला, भगवान नारायणको पनि पूजा गरे होला, भगवान शङ्करको पनि शरणमा गएका थिए होला, तर एउटा सानो गल्तीले गर्दा अब के भयो त? ल हेर्नुहोस् है, उक्साउनेवाला थिए दक्ष, दक्ष त शरणमा गए, बची गए। दधिचीले श्राप दिएका थिए ब्राह्मणहरूलाई, तिमीहरू सबै नरकमा जान्छौ भनेर। त अग्निबाट दग्ध, जो सापरूपी अग्निबाट दग्ध भएका थिए ती ब्राह्मणहरू मोहवश शङ्करको द्वेष गर्नेवाला थिए। उनीहरू पूर्व जन्मको संस्कारको महात्म्य तथा ब्रह्माको वचनबाट सम्पूर्ण तपोबललाई त्याग गरेर कलियुगमा ब्राह्मणको कुलमा उत्पन्न हुन्छन् भनेर यहाँनिर बताइएको छ। र उनीहरू त्यसरी ब्राह्मणको कुलमा उत्पन्न भए। र ब्रह्माजीले पनि यही भन्नुहुन्छ, तिमी शङ्करको शरणमा जान्छौ र बच्छौ। अब जो दधिचीको श्राप पाएका छन् ती ब्राह्मणहरू, ती सबै कलियुगमा फेरि ब्राह्मण भएर जन्मिनेछन् ब्राह्मण कुलमा।
अब के हुन्छ त? ब्रह्माजी पनि भन्दै हुनुहुन्छ, मुक्त सापास्ततः सर्वे कल्पान्ते रौरवादिषु, रौरव आदि नरकमा उनीहरू पर्नेछन्, शङ्करको विद्वेष गर्नेवाला। अनि कल्पान्तमा अब नरकमा गइसकेपछि त शुद्ध हुन्छ नि व्यक्ति, हैन? ल हेर्नुहोस्, अनि पछाडि फेरि उनीहरूले भगवान शङ्करलाई प्राप्त गर्नेछन्। फेरि अब उनीहरूमा चेत आउनेछ अनि आराधना गरेर फेरि उनीहरू भगवान शङ्करको कृपाबाटै पार पाउनेछन् भनेर यसरी ब्रह्माजीले पनि भन्नुभयो भनेसम्मका कथा हजुरहरू समक्षमा हामीले वर्णन गऱ्यौँ। ल हेर्नुहोस्, ल यहाँनिर यही कुरा बताइयो। त दक्ष यज्ञको विध्वंसको कथा सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भयो र भन्नुहुन्छ कि जसले यो कथा श्रवण गर्दछ उनीहरूको पाप पनि नाश हुन्छ र भगवान शङ्करको शरणमा जो व्यक्तिहरूले यो कथा सुनेर जान्छन् ती व्यक्तिहरूको पनि उद्धार हुन्छ। भक्तवत्सल भगवानको जय। अब किनभने यहाँ त जस्तो छ मैले त त्यही कथा सुनाउनुपर्छ है प्यारो भक्त भागवत, यहाँभन्दा दोस्रो मैले सुनाउन मिल्दैन नि। फेरि यहाँ चाहिँ यस्तो कथा छ होइन, यहाँ यस्तो छैन भनेर मैले अर्को सुनाउने बित्तिकै म पापी हुन्छु, फेरि म नरकमा जानुपर्छ भोलि, होइन र? त्यसैले यहाँ जस्तो छ त्यही सुनाउने हो मैले। हजुरहरू आफैले अन्तिममा निर्णय गर्नुहोस् के गर्नुहुन्छ। म यही कुरो भन्छु, अरू म केही भन्दिनँ। भक्तवत्सल भगवानको जय। अब सुतजीले अगाडि गएर यहाँ चाहिँ दक्ष कन्याहरूको अनि सन्तति का यहाँ वर्णनहरू छन्, प्रजाहरूको सृष्टिहरूको कुराहरू छन्, नृसिंह अवतार, हिरण्यकश्यप आदिको यहाँ कथाहरू छन्। त्यो अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। अर्को भागमा फेरि हामीले कथा राख्नेछौँ। भक्तवत्सल भगवानको जय।